यो हाम्रा माथि त्यो पहिरो गएका ठाउँमा तिम्रो उपकरणले काम भएन भने चाहिँ ठिक हुँदैन फेरि।
सबैभन्दा 1 करोड 90 लाखको कुरा होइन, सबैभन्दा कुरा राख्नु चाहेको मैले 1 करोड 90 लाखकै कुरा हो।
सिधा कुरो हो।
हामी सबै रामाशाही बाँड्नुभन्दा हाम्रो बाटोहरू सबै वार्डमा तालपुले कामहरू बाँकी छ, जीर्ण अवस्थामा छ भने त्यो 1 करोड 90 लाखले हामीलाई इक्विपमेन्ट्स किन्दाखेरि के के सम्म किन्न सकिन्छ, यो बजेट चाहिँ कसैलाई पनि बाँडफाँट नगरिकन एकै ठाउँ राखेर त्योभन्दा इक्विपमेन्ट्स किनौँ। 30 करोड ए 30 लाखमा सानो रोलर पाउँछ भन्नुभएको थियो, त्यो पनि पास गरेको छौँ। अरू इक्विपमेन्ट्सहरू किनौँ, यो 1 करोड 90 लाख यसैमा राखेको यही।
एकदम राम्रो। धनबाजी,
हाम्रो के के खाता पुग्छ त्यहाँ?
साथीहरू राखे।
तपाईँहरू रोलर लगेर कुदाउनु थियो, माथि डाँडा पुर्याउनु तल झार्दिनु। यही हो, अगाएकोले डाँडाभरि खाउँ, भगाएकोले डाँडाभरि जाउँ भन्ने कुरो उखान छ नि, त्यही हो। मान्छेलाई उहाँ झोलुङ्गे पुल के अरे पैताला हिँड्ने बाटो छैन। अहिले इक्विपमेन्टको कुरा हुन्छ। तपाईँ 20 नम्बर वार्डको वार्ड अध्यक्षको कुरा सुन्नुहोस् त, कस्तो कालो लाग्दछ। त्यहाँको मान्छे चाहिँ के अरे उहाँ चाहिँ के अरे भालढुङ्गा जाँदाखेरि चाहिँ खाजाभुजा बोकेर जानुपर्छ, चिउरा बोकेर जानुपर्छ त्यहाँ। त्यो अवस्था देखेर चाहिँ हामीले मनन गरेका छौँ। 4 नम्बर वार्डको चाहिँ तपाईँको स्वास्थ्य केन्द्र जानुहोस् त, अहिले एक दिन दिनभरि खाजा बोकेर जानुपर्ने स्थिति छ। त्यो अवस्था चाहिँ मध्यनजर नगरेर अनि त्यहाँ सहरभित्र दुईवटा खाल्टाको लागि भनेर चाहिँ गरेर हुन्छ। समय आउँछ।
यो बाटो ल्याइएको हो। पहिला एउटा कुरा बोल्नुभयो, पछि
बोरेको त कम्ती निकालिदिनुहोस्।
अब यहाँ सुन्नु न अध्यक्षज्यू, फेरि मान्ने मान्दैन त अनि हुन्छ नि, वा त फेरि अनि हरेक कुरामा विवाद गरेर हुन्छ।
नगरको विकास हुन्छ,
नगरको कुरो जान्दिनँ, मेरो गौरामारीको के गर्नुहुन्छ त्यो भएन भने त्यो कुरो हुन्छ।
होइन, यहाँ पैसाको धेरै विवाद आयो होइन।
होइन हौ।
तपाईँले के गर्नु पर्यो भने पुरानो तपाईँको 5 सेन्ट 20 रुपियाँ दिनु पैसा।
हो, बरु त्यो लानुहुन्छ भने लानुहोस्।
किन कसैलाई विवादै हुँदैन यो। किनकि त्यहाँ खाल्टा खुल्टी छन्, पाखा पाखा छ, पहिरो ठाउँ छ, बनाउँछन् होइन। यो पैसा विवाद यहाँ तपाईँको नगरमा
त्यसो भए लानुहोस्।
तपाईँले गम्भीर रूपमा सोच्नु
4, 5, 6 र 20ले लान्छ भने त्यो तयारी छौँ हामी।
20जनाको वडा अध्यक्षलाई लिएर म जान्छु, हाम्रो गाउँ हेर्नुहोस् खाल्टा कस्तो छ, अवस्था कस्तो छ, तपाईँहरू जानुहोस्।
अब बोल्ने त भनेको तपाईँहरूले पालो दिन आँट्नु भएन।
सिस्टमै भएको छैन त यहाँ एकजनाले बोलिसकेपछि अर्कोले बोलौँ, तपाईँको भेडा बाख्रा जस्तो हुन्छ त्यो। हामी एउटा उसमा बसेको लाइभ भइरहेको छ कार्यक्रम, यस्तो कार्यक्रम त हुँदैन नि त।
उहाँलाई बोल्न उहाँलाई बोल्न दिउँ है।
बैठक अध्यक्षज्यू, उपमेयरज्यू, सहायता मित्रहरू सबैलाई अभिवादन छ, नमस्कार छ। यो कार्यपालिकाको बैठक भनेर आयो, झुक्केर लोक दोहोरीमा सुन्न छिरे जस्तो लाग्छ। कार्यपालिकाको बैठकै बनाऊ। म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु। म नेतृत्वलाई विशेष प्रश्न गर्छु, भोकाका मान्छेहरूलाई 2-3 दिनदेखि भोकाएर चाहिँ खरिएका मान्छेहरूलाई एक भाँडो भात ल्याएर, न अपुग भात ल्याएर तिमीहरू बाँडेर खाऊ, अब तिमीहरू मिल, हामी बोल्दैनौँ, तिमीहरू मिल भन्यो भने के हुन्छ? त्यहाँ चाहिँ नि हाम्रो सिद्धान्त के हो भने बाँच्नका निम्ति चाहिँ लडाइँ हुन्छ। त्यो जो सङ्घर्षबाट चाहिँ त्यसले जो सङ्घर्ष गर्छ त्यो मात्रै बाँच्छ। यो चाहिँ तपाईँको नियम हो, यो चाहिँ त प्रकृतिको नियम हो। त्यो घरभित्र परिवारभित्र हुन्छ, त्यो समाजभित्र हुन्छ, यो कार्यपालिकाभित्र पनि हुन्छ। यसको चाहिँ जिम्मेवार तपाईँहरूको। किन भन्दाखेरि हामी जहिले पनि नीति विधिको कुरा गरिरहेका छौँ। तपाईँको सबै कुरा बराबर हुन्छ। नेपालमा 17वटा जिल्ला छन्, सबै बराबर छन्। जनसङ्ख्याको कुरा होला, भूगोलको कुरा होला, कुनैमा 4वटा क्षेत्र होला, कुनैमा 6वटा क्षेत्र होला। मोरङलाई किन चाहिँ तपाईँको 1 नम्बर चाहिँ जिल्ला भनेको, सुनसरीलाई किन चाहिँ तपाईँको चाहिँ सहसचिव पाइन्छ भनेको सिडिओ, नभए सेक्सन अफिसर सिडिओ बनाइदियो हुन्छ नि त। धरानको महानगरपालिकाको किन सहसचिव पाइन्छ भनेको चाहिँ कार्यकारी प्रमुख, यसको ग्रेडिङ होला नि त। वार्डको पनि ग्रेडिङ छ, ग्रेडिङ छ वार्डको। यहाँका जनसङ्ख्याको कुरा छ, भूगोलको कुरा छ, त्यहाँको आधारभूत आवश्यकताको कुरा छ, 20 र 5को चाहिँ तपाईँको जनताको आवश्यकताको कुरा छ, 4को कुरा छ होइन। हामी चाहिँ पूर्व धरानका वाडाहरूले चाहिँ पुतली लाइन र चाहिँ तपाईँको चाहिँ तिनकुने र चाहिँ माथि चाहिँ शिवधाराको चाहिँ कालो पत्रे मात्रै हेर्दा हुँदैन।
त्यो चाहिँ बगर पनि न्याय पाउनुपर्छ, बगरलाई न्याय गर्ने नाममा चाहिँ त्यो कालोपत्रे पनि सकिनु हुँदैन। त्यसका चाहिँ विधि र नीतिभित्र चाहिँ यो चल्नुपर्छ कार्यक्रम। मैले अस्ति पनि एउटा अनौपचारिक छलफलमा भनेको थिएँ, गाउँघरमा खसी काटेर भाग लगाए जस्तो तपाईँको चाहिँ 7 र 8 5 र 8, यो विधि के हो भनेर सोध्नु केही पनि होइन। यो मनखुसी विधि, यो चाहिँ नि मपाइतो विधि कति चल्छ यो कार्यपालिका? हामीले चाहिँ नि एउटा विधिमा लगेको भए आज कोही बोल्न पाउँथ्यो? आज 30 करोड पैसा, 31 करोड पैसा हामीले विधिमा लग्यौँ, कोही बोल्न पायो? विधि छ भने मान्नु पर्यो। यो राज्यको नागरिक हैसियतले, यो कार्यपालिकाको सदस्यको हैसियतले विधि मान्नु सबैलाई पर्छ, सबैले विधि मान्न पर्छ। अब अहिले अलिअलि बोल्दाखेरि, लडाइँ गर्दाखेरि, टेबल ठोक्दाखेरि, गाँडा मुरो गर्दाखेरि 3-4 लाख बढिहाल्छ, एउटा बाटो बढिन्छ। त्यो त म पनि गर्छु, अर्को पनि गर्छ। यही एजेन्डामा चाहिँ त भएको पैसा सकिन्छ। हामीले चाहिँ तपाईँको यो विधिमा बाँडेको, हामी विधिमा बस्नुपर्छ भनेर तपाईँहरूले चाहिँ छलफल गरिदिएको भए आज यो समस्या आउँदैन थियो। सबैलाई धेरै लान मन छ। ऊ अघि भन्नुभयो चाहिँ नि पूर्व विष्णुपालको लान मन छ, पूर्व पाँचकरा लान मन छ, पूर्व धरान लान मन छ। त्यहाँ चाहिँ प्रत्येक आफ्नो वार्ड बनाउन मन छ, सबैलाई चाहिँ आफ्नो वार्ड बनाउनु भन्ने छ। किनभने वार्ड अध्यक्षले त आफ्नै वार्ड बनाउने हो, होइन? अझ कार्यपालिका सदस्य कुन वार्डबाट आउनु भएको छ त्यहाँ अलिअलि भयो हुन्थ्यो भन्ने हुन्छ। त्यो स्वाभाविक हुन्छ। मेयर साहबले अघि भन्नुभयो भूगोलमा यहाँ बस्छु मलाई त्यो बनोस् भन्ने छ, त्यो स्वाभाविक हुन्छ। मेयर साहब 15 को भूगोलमा हुनुहुन्छ, मेरो वार्डमा अलिअलि यसो भयो हुन्थ्यो भन्ने हुन्छ। त्यो मनभित्र सामान्य कुरा हो, त्यो चाहिँ हरेक आम नागरिकमा हुन्छ त्यो। तपाईँ पनि यो मुलुकको आम नागरिक त्यो छ। त्यसो भएर म यहाँहरूलाई विनम्र आग्रह गर्छु, त्यो तर्कसङ्गत ढङ्गले भन्नु पर्यो। बराबरी अरे के बराबरी भने कसरी बराबरी हुन्छ? के आधारमा बराबरी हुन्छ? होइन, बराबरीको अर्थ के हो? होइन, यता दिउँ यताको अर्थ के हो, उता दिउँ उताको अर्थ के हो? यस्तो हुन्छ कहीँ? यसलाई विधिमा पद्धतिभित्र लानुपर्छ। हामी चाहिँ अहिलेसम्म यो कार्यपालिका किन नभए चाहिँ नि हामी यत्रो चुनाव पनि गर्थ्यौँ त, 30 जनाको कार्यपालिका हुने, यसले विधिमा लाने, यसको बैठक बस्ने, निर्णय गर्ने, यो सारा किन हामीले बनाएको त भने धरान मात्रै होइन, यहाँ रहेका 753वटा चाहिँ स्थानीय तहलाई विधि र पद्धतिले चलाउँ भन्ने हाम्रो अभियान हो नि त। त्यो अभियानभित्र हामी बस्नु नबस्ने, हामी केही त दोस्रो कार्यक्रममा छौँ। यसो हेरो चाहिँ तपाईँ साथीहरू जहिले गर्नुहुन्छ, यताबाट बोल्दैछ उताबाट बोल्दैछ, उसले उसलाई गर्दैछ। हाम्रो व्यक्तिगत कुरा केही छैन, हेर्नुहोस्, सबैको सम्बन्ध सुमधुर छ। हाम्रो व्यक्तिगत चाहिँ आग्रह पूर्वाग्रह केही पनि छैन। हामी सबैको सामूहिक प्रयास के भन्दाखेरि धरान बनाउने प्रयास। हाम्रो लडाइँ कहाँ भन्दाखेरि धरान कसरी राम्रो बनाउने भन्ने विषयमा चाहिँ छलफल गन्तन हो। अझ उत्कृष्ट छलफलबाट चाहिँ उत्कृष्ट चाहिँ योजना कसरी आउँछन् भन्ने विषय मात्रै हो नि त। हाम्रो व्यक्तिगत त केही छैन होला, पूर्वाग्रही भएर चाहिँ भनिराख्नुपर्ने आवश्यक पनि छैन। र चाहिँ नि बोल्दाखेरि हामीले चाहिँ नि अलिकति हामी जतिका मान्छेले चाहिँ नि जनताले पत्याएका होइन, चाहिँ नि तपाईँको कार्यकर्ताले पत्याएका, धरान जनताले पत्याएका मान्छेहरू, निर्वाचित भएका मान्छेहरूले निर्वाचित भएर त आयौँ भनेर हामी बारम्बार भन्छौँ। निर्वाचित भएर आएपछि त्यो गम्भीरता पनि हुनु पऱ्यो नि त। अर्को पनि निर्वाचित भएर आएको होला, यो सबै मान्छे चाहिँ नि कुनै कुनै प्रक्रियामा निर्वाचित भएर आएका छन्। त्यसै चाहिँ तपाईँको चिट्ठा परेर चाहिँ तपाईँको ढोकाबाट छेस्का आएको छैन, सबै एउटा विधिबाट आएका छन्, सबैको जिम्मेवारी छैन। त्यसो भएको हुनाले विधिमा चाहिँ यो कार्यपालिका जानु जरुरी छ। यो पैसा विधिमा जानुपर्छ। विधिले 1 लाख पर्छ भने 1 लाख मान्न तयार छौँ हामी, विधिले पर्दैन भने नमान्न पनि तयार छौँ। कसैको दया कृपा, कसैको अनुकम्पा आवश्यक छैन। विधि र पद्धतिभित्र यो बजेट बाँडिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सामग्री ढुवानीको भाडा सम्बन्धमा। 12 विद्यालयको नाम परिवर्तन गर्ने सम्बन्धमा। 13 ओजिटी सम्बन्धी तालिमका लागि विषयवस्तु छनौट सम्बन्धमा। 14 बाटोको नाम कायम सम्बन्धमा र 15 कान्जी हाउस निर्माण गर्ने सम्बन्धमा भनेर यसरी जम्मा 15वटा एजेन्डाहरू उप हामी छलफल गर्नेछौँ र यो आजको हाम्रो चाहिँ नि एजेन्डाहरू उप छलफल गराइदिनका लागि एज युजल सदा चाहिँ म हाम्रो उपप्रमुखज्यूलाई चाहिँ नि यो समय प्रदान गर्दछु।
धन्यवाद यो कार्यपालिकाको बैठकका अध्यक्ष एवं नगर प्रमुखज्यू। यस कार्यपालिका बैठकमा उपस्थित हुनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस बैठकमा सहभागी हुनुभएका 20वटा वडाका अध्यक्षज्यूहरू, त्यस्तै गरी सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका प्रमुखज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन म टक्राउन चाहन्छु।
भाइ एउटा पानी
आज हाम्रो बैठकको एजेन्डाहरू हाम्रो प्रमुखज्यूबाट प्रस्तुत भइसकेका छन्। सदा झैँ हामी यो 1 नम्बर विशेष गरेर बैठकको गणप्रदर्शनका सम्बन्धमा यसलाई हामी 31का 31 सहभागी छौँ यहाँ। त्यसलाई हामी निर्णय भने पनि सदा चाहिँ यसलाई अनुमोदन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। एक नम्बरको। दुई नम्बरमा यो अघिल्लो कार्यपालिका बैठकको निर्णयहरूको कार्यान्वयनको सम्बन्धमा यसभन्दा अघि 2079 साउन 25 गते कार्यपालिकाको बैठक बसेको बैठकबाट 17वटा निर्णय भएको थियो। केही निर्णयहरू कार्यान्वयन हुँदै गरेको अवस्था पाइएको छ, जसमध्ये पूर्ण कार्यान्वयन भइसकेको इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमबाट अथवा विद्युतीय घर नक्सा प्रणालीबाट भएको प्रगति जानकारी सम्बन्धित शाखाहरूबाट अब यहाँ शाखाले दिनेछ र यो चाहिँ नि हामीले गरेको अघिल्लोचोटिको निर्णयको चाहिँ नि हामीले कार्यान्वयन नै हामीले गरिसकेका छौँ। अब यो अहिले हाम्रो चाहिँ नि नगरपालिकामा नगर सरकारले चाहिँ यो सिस्टमलाई कार्यान्वयन गरिएको छ र यो कुरा अब सदा चाहिँ हामीले अहिले कार्यान्वयन भइसकेको कुरा यति छ र बाँकी कार्यान्वयनको प्रक्रियामा भएको कुरा चाहिँ अब यो बैठकमा निर्णय म राख्न चाहन्छु र यसलाई अनुमोदन गरिदिन हुनको निम्ति पनि सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सदा चाहिँ हामीले निर्णय गरेका कुराहरू कार्यान्वयनको चरणमा छन् 17वटा मध्ये, तर कार्यान्वयन भएको चाहिँ घर नक्सा प्रणालीको सन्दर्भमा चाहिँ हामीले यसलाई कार्यान्वयन गरिसकेका छौँ। यसबारेमा केही जानकारी गराइदिनु न सुरजजी, जानकारी गराइदिनु कि म अनुरोध गर्दछु। बोलाउनु कता हिँड्नुभयो? यो चाहिँ दोस्रो
यो अस्तिको हाम्रो निर्णय चाहिँ कार्यान्वयन गरियो होइन त, त्यो त जानकारी गरायो।
गरियो। यसो अब उहाँले केही जानकारी गराउनु पर्ने।
यसमा अलिकति हुन्छ, सफलजीले अलिकति प्रेजेन्टेसन गरिदिन्छु भन्ने थियो। अब प्रेजेन्टेसन अलिकति ढिलो हुने भयो। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू, यो इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम अर्थात् विद्युतीय घर नक्सा पास प्रणाली चाहिँ भदौ 15 गतेदेखि हामीले पूर्ण रूपमा लागू गरिसकेका छौँ र अहिलेसम्म चाहिँ करिब करिब 15 गतेदेखि यतापट्टिको हेर्दाखेरि 40-45वटा नक्साहरू चाहिँ यो प्रोसेसबाट इन भइसकेको छ, अपलोड भइसकेको छ र यो पासको प्रक्रियामा रहेका छन्।
अलिक साह्रो बोल्नु।
यो लागू गर्नु अगाडि चाहिँ अलिकति केही यो कन्सल्टेन्सी र डिजाइनरको अलिकति मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि केही समय अलिकति ढिला गएको थियो। एकजना एउटा चाहिँ डिजाइनर डेस्क सँगसँगै कन्सल्टेन्सी डेस्क पनि चाहियो भन्ने हाम्रो प्राविधिक परामर्शदाताहरूले को रिक्वेस्टमा चाहिँ अहिले छलफल भएर सहमति भएर चाहिँ हामीले जसले चाहिँ यो सफ्टवेयर डेभलप गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो डेस्क उपलब्ध गराइदिन भनेर हामीले पत्रचार गरेका छौँ र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो डेस्क उपलब्ध गराउने हुनेछ। तर अहिले सहमति भएर चाहिँ करिब करिब 40-45वटा नक्साहरू चाहिँ पास प्रक्रियामा रहेको छ र अहिलेसम्म खासै समस्या चाहिँ आएको छैन।
धन्यवाद।
खुसीको कुरा छ, ताली बजाउँ न त नि, कस्तो राम्रो हामी खतरा भइराखेको छ धरान।
र अब हामी यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीको बस्तीको तहगत क्षेत्र निर्धारण सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र वडा नम्बर 20 ग्रामीण क्षेत्र, त्यस्तै वडा नम्बर 13 को सूर्यमार्ग, गुर्दुम डाँडा, गौरा मार्ग, शुभ स्वस्तिका मार्ग र सारङ्गा ग्रामीण क्षेत्र सँगै वडा नम्बर 17 को पटनाली र वडा नम्बर 5 र 6 को सबै भाग सहर उन्मुख क्षेत्र। माथि उल्लेख गरे भन्दा बाहेकमा धरान उपमहानगरपालिकाका वडा नम्बर 1, 2, 3, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 र 19 सहरी क्षेत्र
घोषणा गरियो, प्रस्ताव गरियो।
घोषणा गर्नका निम्ति अब हामीले यहाँ प्रस्ताव, यहाँ निर्णय प्रस्ताव म गर्न चाहन्छु।
भन्नु न, भन्नु न।
अब
को बोलेको?
दिने चलन थियो
म मिटिङमा छु, सोनामजी, भरे गरौँ ल।
कि दिने चलन थियो।
म त अघि हेरेर सबै गयो भएको भने
यो आएन नि।
यो दिने चलन छ, तपाईँले यो दिने चलन छ के यो त एकछिन समय लाग्छ, यो त सर दिने चलन छ नि त।
कुन निर्णय भयो जस्तो लाग्छ?
म त यसो बाँड्नुभयो, म त दिनु होला भने
त्यही भने हो, तर यो बाँड्नु
एकछिन ल, एकछिन है त। यो विषय उप हामी छलफल गरौँ न, के हुन्छ यो चाहिँ 3 नम्बर त्यो
तपाईँले एकपल्ट फेरि रिपिट गर्नु।
फेरि तपाईँले वार्ड भन्नुपर्ने।
धरान उपमहानगरपालिकाको वडा नम्बर 4 र वडा नम्बर 20 ग्रामीण क्षेत्र, त्यस्तै वडा नम्बर 13 को सूर्यमार्ग, गुर्दुम डाँडा, गौरा मार्ग, शुभ स्वस्तिका मार्ग र सारङ्गा ग्रामीण क्षेत्र सँगै वडा नम्बर 17 को पटनाली र वडा नम्बर 5 र 6 को सबै भाग सहर उन्मुख क्षेत्र
भन्नु चाहिँ आवासीयहरू
क्षेत्र माथि उल्लेख गरे भन्दा बाहेकमा धरान उपमहानगरपालिका वार्ड नम्बर 1, 2, 3, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 र 19 सहरी क्षेत्र। मैले यो चाहिँ के भन्दा सुकुम्बासीहरू यो अव्यवस्थित बसोबास बस्तीहरूलाई हामीले को लागि हामीले चाहिँ
यो हाम्रो भूमि वर्गीकरणमा परेन, त्यो सुकुम्बासीलाई धनी पूर्जा दिने भन्ने कुरामा तपाईँले
कुरामा चाहिँ हामी यो खालको वर्गीकरण गर्ने कि भनेर चाहिँ गर्न खोजेको यो।
भन्नु।
राख्नु बेजी राख्नु।
त्यसमा बेस सरले के भने अघिल्लो पल्टको छलफलमा पनि अघिल्लो पल्टको चाहिँ कार्यकालमा पनि कुरा उठ्या हो। यसलाई सहर उन्मुख गाउँ उन्मुख भनेर भन्ने भन्दा पनि यो पूर्जा वितरण गर्ने क्रममा त्यस क्षेत्रका बसोबासीलाई हुने राहत घात आघात के हो त्यो प्रश्न। भोलि गएर त्यहाँ चाहिँ पूर्जा वितरण गर्दाखेरि राजस्वको सन्दर्भमा के प्रत्यक्ष के हो, यो सबै कुरा मसिनहरू प्रश्न
घात आघात राहत
सहरी हुँदा सहरीकरण हुँदा के
बैठकको अध्यक्षजी, यस बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरू, सम्पूर्ण सदस्यहरू, महासचिव प्रमुखज्यूहरू, पत्रिका महोदय, सबैजनामा चाहिँ नमस्कार। यो हामीले चाहिँ अहिले हामीले जुन एउटा भूमि दलित, भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जुन हामीले काम गरिरहेका छौँ, त्यसको काममा चाहिँ त्यसले तिन प्रकारले, जस्तै नगरपालिकाको हकमा चाहिँ ग्रामीण क्षेत्र, सहर उन्मुख क्षेत्र र सहरी क्षेत्र, तिनवटा क्षेत्रमा वर्गीकरण गर्नुपर्ने हुन्छ। अनि त्यो वर्गीकरण गर्ने क्रममा चाहिँ हामीले 2077 साल चैतको 31 गते पनि यस सम्बन्धमा निर्णय गरेको हो। त्यतिखेर चाहिँ निर्णय गर्दाखेरि चाहिँ 13 नम्बर वार्डको चाहिँ थोरै माथिल्लो भागमा चाहिँ, माथिल्लो भाग पनि 13 नम्बर वार्ड सहरी क्षेत्र भनेर घोषणा गरिएको थियो, तर माथिल्लो भाग चाहिँ ग्रामीण क्षेत्र हो भन्ने कुरा उठिसकेपछि योभन्दा अगाडिको र सहरीकरण समितिको बैठकले यस प्रस्तावलाई चाहिँ कार्यपालिकामा लाने भन्ने निर्णय भएअनुसार अब यो अहिले निर्णय पेस भएको। त्यस अन्तर्गत चाहिँ हामीले धरान उपमहानगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 20 र 13 नम्बरको त्यो त्यहाँ यहाँ उल्लेख गरिएको क्षेत्र चाहिँ ग्रामीण क्षेत्र माथिल्लो भाग, त्यसै गरी 17 नम्बर वडाको पटनाली अनि वडा नम्बर 5 र वडा नम्बर 6 चाहिँ सहर उन्मुख क्षेत्र र बाँकी सबै वडाहरू चाहिँ सहरी क्षेत्र भनेर चाहिँ हामीले यसरी प्रस्ताव गरेको छ निर्णयको लागि।
होइन, यस तपाईँको प्रस्ताव त भयो कि, तर सहरी क्षेत्रको अर्थ के, ग्रामीण क्षेत्रको अर्थ के, सहरी उन्मुख क्षेत्रको अर्थ चाहिँ के त, त्यो बुझाइदिनु पर्यो।
हजुर, अहिले यसको अर्थ चाहिँ के छ भने सुकुम्बासी
यस्तो हो, उहाँले भन्नु खोज्नुभयो, म अलिक सहजीकरण गरिदिन्छु ल, एकछिन एकछिन, म अलिक सहजीकरण गर्छु। सुकुम्बासीलाई धनी पूर्जा दिने क्रममा यदि ऊ सहरी क्षेत्रको सुकुम्बासी यदि के अरे हो भने उसले के पाउने के नपाउने, सहर उन्मुखको सुकुम्बासी हो भने उसले के पाउने के नपाउने, र ग्रामीणको सुकुम्बासी हो भने उसले के पाउने के नपाउने, त्यो सोध्नु खोज्यो होला होइन?
यो चाहिँ के छ भने जस्तै उपमहानगरपालिका महानगरपालिकाको सहरी क्षेत्रमा चाहिँ कृषिका लागि जग्गा उपलब्ध गराइने छैन भनेर भनेको छ हाम्रो राष्ट्रिय भूमि आयोगको कार्यविधिमा। अनि त्यो अनिवार्य रूपमा त छुट्याउनै पर्छ। त्यो आवासका लागि चाहिँ 130 वर्ग मिटर उपलब्ध गराउने र त्यो संरचना त्यहाँ बनिएको छ भने चाहिँ 46 वर्ग मिटर थपेर 130 प्लस 46 वर्ग मिटर त्यति मात्रै उपलब्ध गराउन सकिने व्यवस्था छ। र ग्रामीण क्षेत्रमा चाहिँ कृषिका लागि पनि जग्गा उपलब्ध गराउन सकिने व्यवस्था रहेको हुँदाखेरि यो दुई खालको फरक रहेको छ, यो सहरी क्षेत्र र ग्रामीण क्षेत्र। सहर उन्मुख क्षेत्रको बारेमा चाहिँ त्यहाँ बोलेको छैन, तर यहाँ वर्गीकरण चाहिँ गरिएको छ।
यसमा हामीले सन्दर्भमा छलफल गरिँदाखेरि सहर क्षेत्र घोषणा गरिसके पश्चात त्यहाँ जो भूमि सम्बन्धी विधान बनाएको छ नि त नियमहरू, जग्गा उपलब्ध जग्गा प्राप्तिको निमित्त पनि यी तिन प्रकारमा चाहिँ विभाजन वर्गीकरण गरेका सुकुम्बासीहरूलाई भोलि अव्यवस्थित बसोबासीहरूलाई पूर्जा दिँदाखेरि प्राप्त हुने रकमको सन्दर्भमा र अर्को चाहिँ उसलाई कति जग्गा दिन सकिने भन्ने पनि त्यसमा
त्यसको पनि छ व्यवस्था,
प्रश्न हुनुपर्छ। जस्तो अब ग्रामीण एरियामा जग्गा कति प्राप्त गर्छ उसले, भोग चयन गरेको मात्रै कति प्राप्त गर्ने, त्यो त नियमावलीमा आएको छ नि त, मामला कार्यविधिमा छ भने त्यो पनि प्रश्न दिनु।
छ कार्यविधिमा छ।
सबै नयाँ नयाँ साथीहरू चाहिँ हामी त अहिले 5-6 पुरानो थियौँ, त्यसले गर्दा त्यो पनि प्रश्न हुनु पऱ्यो। कति सहर क्षेत्र घोषणा गरिसकेपछि त्यहाँनिर त्यस अन्तर्गतको मोल पनि भोलि अव्यवस्थित बसोबास तिर्नुपर्छ, जग्गा उसले कति प्राप्त गर्छ त्यो पनि त कार्यविधिको प्रश्न दिनुहोस् सरलाई।
अनि सरले बोल्दा बोल्दा भन्यो नि, जस्तै कर्णालीलाई ग्रामीण क्षेत्र भन्यो भने, सहर उन्मुख क्षेत्र भन्यो भने 5 नम्बरको माथि निशान डाँडा र मुक्तिला कागुने पनि त्यो पनि सहर उन्मुख होइन, त्यो ग्रामीण हो है।
सहर उन्मुख क्षेत्र।
किनभने तपाईँले हेर्नु भएको होला त्यो ठाउँहरू भूगोलहरू 5को पनि होइन, तर उहाँले बोल्नु पर्ने मैले बोलेँ यो विषयमा उहाँ तपाईँले पनि गर्नुभयो होला। गुर्दुम डाँडा 13को 17को भन्दा त गाउँ हो नि त,
त्यो अवेक हो।
अवेकमा भयो भने जति अवेकमा भयो उति धेरै जग्गा पाउने
ग्रामीण हो, त्यो चाहिँ ग्रामीणमा हो।
हजुर, ग्रामीणमा चाहिँ जस्तो सहरी क्षेत्रमा चाहिँ 130 वर्गमिटर आवासका लागि मात्रै जग्गा पाइन्छ। ग्रामीणमा चाहिँ 1000 वर्गमिटरसम्म जग्गाहरू चाहिँ पाउन सकिन्छ कृषिका लागि, र आवासका लागि पनि बढी पाइन्छ।
जग्गा भएन पाइँदैन,
नहुने भए के पाइन्छ?
त्यसको व्यवस्था त्यस्तो रहेको छ। त्यही भएर सहरी क्षेत्र र ग्रामीण क्षेत्र, सहरी क्षेत्र भनेर यसलाई वर्गीकरण गरिएको हो।
यो पनि के छ? अलिकति आज तपाईँलाई थाहा पाएर भन्नुपर्छ नि त। र यसलाई हामी अनुमोदन गरियो भने त्यसलाई ल धन्यवाद सम्पूर्ण पालिका सदस्यहरूलाई धन्यवाद। ग्रामीणै भयो।
सहर उन्मुख बनायो कि तपाईँको ग्रामीण बनाउनु?
ग्रामीण नै बनाउनु पर्छ।
मुक्ति के भन्नु, मुक्तिला र निशान डाँडा, मुक्तिला निशान डाँडा र कागुने।
त्यतातिर चाहिँ खेती गर्न नै पाउने भयो क्या, सहरमा चाहिँ घरमा चाहिँ पिकनिक पाउने भयो।
माछा मारा सुन्नु बेचिदिनुहोस् त, माछा मारा, कागुने, निशान डाँडा अनि माथि मुक्तिला, यति होइन त? लेख्नु त, त्यो सब पहाडै हो। उता साउनेतिर त भन्नु पर्दैन नि। ए ल धन्यवाद। अब यस्तै गरेर अब यो 4 नम्बरमा 13 नम्बर वडा राई टोलमा 30 परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नामावली स्वीकृत गर्ने सम्बन्धमा भनेर हामीले एउटा यहाँ हो, यसलाई गरिदिउँ त। ल यो
मेरो जो पास त गरौँ कि यो सँगसँगै एउटा समस्या के छ भने सुकुम्बासी अव्यवस्थित बसोबासमा हामीले डाटा सङ्कलन गरिसकेपछि पनि एक नामबाट अर्को नाममा दिएको पाइएको कता कता सूचना आएको छ। यसको सम्बन्धमा चाहिँ के हुन्छ?
त्यसो भयो भने पाउँदैन।
डाटा इन्ट्री हुँदैन त, हुन्छ र बेची? डाटा इन्ट्री नै हुँदैन।
डाटा इन नभएको मान्छेले त्यो खर्च गरेर किन्ने मान्छे भोलि फस्छ कि फस्दैन?
त्यसको जवाब हामीले दिने भन्दा पनि डाटा इन्ट्री हुँदैन, अब नयाँ किन्ने वैधानिक हुँदैन, किन्ने चाहिँ हुँदैन।
किन्ने चाहिँ हुँदैन,
घर नम्बर दिइसकेको छ, कर दिइरहेको छ, के गर्नु?
ए बाबा घर सुन्नुहोस् है, घर नम्बर पाएको, डाटामा इन्ट्री भएको, व्यक्तिको नाम किटान गरेको सोही व्यक्तिको रहनेछ र सो व्यक्तिले अहिले यो इन्ट्री भइसके पछाडि थप अरू कारोबार गरेको छ भने नयाँ मान्छेको इन्ट्री अहिले हुने व्यवस्था छैन, त्यो सकियो त्यो भन्ने कुरा के होइन त?
थोरै कुरा छ त्यसमा। एउटा हाम्रो चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078 भन्ने छ। त्यसको चाहिँ अनुसूची 7मा चाहिँ एउटा अव्यवस्थित भूमिहीन सुकुम्बासीको सूचना प्रकाशन हुन्छ दाबी विरोधका लागि, र अनुसूची 7 कमा चाहिँ अव्यवस्थित बसोबासीका लागि सूचना प्रकाशन हुन्छ जो चाहिँ 15 दिनको हुन्छ दाबी विरोधका लागि। अनि यदि कसैले चाहिँ जग्गा ओगटेर बसिरहेको छ, त्यसको नाममा चाहिँ अर्काले फर्म भर्यो, दाबी भयो, त्यसको विरोध भयो भने र मुद्दा पऱ्यो भने वास्तवमा त्यो सहजीकरण गर्दाखेरि वडाको सहजीकरण समिति हुन्छ, त्यसले सहजीकरण गर्दाखेरि वास्तवमा त्यही मान्छेको जग्गा रहेछ भने चाहिँ त्यो चाहिँ सहजीकरण समितिको निर्णयको आधारमा फेरबदल गर्न सकिन्छ, नभएदेखि सकिँदैन। पहिला जुन थियो त्यसैको नाममा गर्छ।
हुन्छ सर, हुन्छ,
ल, अब यो 5 नम्बरको पनि हामीले 13 नम्बरको राइटोलबाट आएको नामावलीहरू जो छ 30 जनाको नामावली, यो चाहिँ सिफारिस गर्ने निर्णय हामीले यहाँदेखि सिफारिस गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी
यहाँ हाम्रोमा अर्कै
हाम्रो अर्कै छ त।
होइन यहाँ आउँछ, त्यही त यहाँ
त्यो 4 नम्बरको 15
ल्याउँछ। प्रस्तावमा छ निर्णय चाहिँ त्यो चाहिँ अहिले त्यही त यहाँ ल्याइदिनु भनेको कि यो चाहिँ मिस भएछ कि, तर यो हामीले पठाउने निर्णय चाहिँ गरौँ भनेर निर्णयार्थमा प्रस्तुत गर्न चाहन्छु। 30 जनाको नाम पढेर सुनौ नाम। ल,
समय खेर जान्छ,
बाटो निर्माण तथा मर्मत सम्भारका लागि उपकरण सहितको संयन्त्र खडा गर्ने सम्बन्धमा भनेर चाहिँ नि एउटा चाहिँ नि प्रस्ताव छ, त्यसको निर्णय
एकछिन है, यसको बारेमा मैले अलिकति भन्छु ल। यो चाहिँ अब विभिन्न समस्याहरू छन्। अब समस्यालाई के अरे ल छिटो छिटो राखिहाल्नु, यहाँ बोल्नु भनेको चियाले गर्दा अलिअलि हो त्यहाँ राख। के अरे अब यो हाम्रो सहरको सडकहरू साह्रै बिग्रेको बिग्रेको गर्छ, खाल्डाखुल्डी भएको भएकै गर्छ। अब नयाँ सडक बनाउनु पर्ने पनि छँदैछ, पुरानो रिपेयर गर्नको लागि मर्मत सम्भार गर्नलाई पनि हामीलाई अत्यन्त धेरै मुस्किल परिरहेको छ। अब ठेक्का लाउनु पर्ने, अनि तपाईँको फेरि त्यो ठेक्का है कहिले पर्ने, अनि कहिले त्यहाँबाट स्वीकृत हुने, कहिले के गर्ने, एकदम धेरै तपाईँको चाहिँ ढिलो भएको कारणले यो हाम्रो बाटोहरू हामी आफै मर्मत सम्भार गरौँ भन्ने उद्देश्य होइन।
यो विधि अप्नाएर हुन्छ, गर्नु जरुरत छ, यो कुरो बोल्ने मलाई।
अब त्यसको लागि चाहिँ हामीले यो के अरे हामी आफैले इक्विपमेन्ट्स पनि किनौँ होइन। अब बिस्तारै बिस्तारै जोड्दै जाउँ, दाताहरूलाई मागौँ। अब के गर्नु, पैसा छैन सिधै कुरा है, दाताहरूलाई मागौँ अनि इक्विपमेन्ट्सहरू किनौँ, एक्सकाभेटर किनौँ, रोलर किनौँ, मिनी रोलर किनौँ, के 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 किनौँ होइन। अनि हाम्रो बाटोहरू चाहिँ हामी आफैले के अरे मर्मत गरौँ। यो खालि यो धरान बाहिर पैसा धेरै गयो जस्तो लाग्छ, सबै बाटो बनाउने ठेकेदार बाहिरको रहेछ, त्यसले गर्दाखेरि त्यो चाहिँ हो। र त्यसको लागि चाहिँ त्यो
के
म अलिकति बोल्छु यो विषयमा नि, किनकि म आफ्नै वार्डमा खसेको कुरो हो यो। नगर प्रमुख होइन, बोल्नै पर्ने छ।
पारित चाहिँ भइसक्यो, त्यही पनि यहाँ स्पष्टीकरण ल भन्नु
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, मदन भण्डारी राजमार्गले हामीलाई तुरुन्त हामीलाई 20 गिटी गिटी बालुवा उपलब्ध गराइदियो भनेर हामीलाई निवेदन पत्र गरेको छ। त्यो बाटोको मूल तपाईँको हाम्रो जुन सडक खण्ड अहिले हामी एउटा स्कुटी पनि लिएर हिँड्न नसक्ने अवस्था भएको छ। र त्यसै कारणले त्यो बाटो चाहिँ तुरुन्त उसलाई हामीले गिटी उपलब्ध गरायौँ भने यो चाडबाडको बेला पनि
उसले उतापट्टि त्यो रसाएर यत्रो डाँडा बनाएर राखेको छ, चौकर नाकाभन्दा अलिकतिमा त्यो घुल्चो देखेको थिएँ, त्यो सक्यो सबै।
हो त्यो त एकापट्टिको पाटो लाउँदाखेरि भरिहाल्छ, होइन, त्यो एकापट्टिको पाटो लाउँदा भरिहाल्छ। अनि अर्को तपाईँको हाम्रो यो सेउती खोलादेखि परतिरपट्टि दुईवटा रुख बाटामा परेको छ। त्यो रुखलाई व्यवस्थापन गरियो भने उसले बाटो समाउन पाउँछ, बाटो समाउन पाएको छैन, त्यो सहजीकरण गरिदिनु पर्यो। हजुर, एउटा करमको रुख र तपाईँको एउटा खरानीको रुख छ।
रुख भनेपछि
हजुर, बाटोको बिचमा छ।
वनको कुरा
हजुर, वनको कुरा यो अब हामीले पनि तपाईँको अब वनलाई पत्रचार गर्नुपर्छ, त्यस विषयमा ध्यान गर्नुपर्छ। हस्, धन्यवाद।
अब यो मैले अब यो 7 नम्बरमा गयौँ हामी, एक वडा एक पूर्वाधार कार्यक्रम कार्यान्वयन सम्बन्धमा भनेर हामीले चाहिँ नि यो 1 करोड 90 लाखलाई चाहिँ नि हामीले विभिन्न शीर्षकहरूबाट हामीले चाहिँ त्यसलाई मिलाएर बजेट पास गर्ने बेलामा एउटा चाहिँ नि सल्लाह गरे बमोजिम त्यसलाई एउटा चाहिँ नि कोष त जम्मा गरियो र त्यसलाई विनियोजन गर्ने सामान्यतः सल्लाह भएको थियो।
अरू
त्यतिखेर त्यो बजेट पास गर्नेमा अलिकति
अब यसमा मैले अलिकति ल यो विषयमा अलिक मैले सहजीकरण गरेँ। पैसा त हामीले राख्यौँ, अब यसलाई चाहिँ बाँडफाँड गर्दाखेरि होइन, हुन त अब सबैजना सबै वडा हाम्रै वडा हो, अब कसरी हामीले प्रयोग गर्ने त्यसलाई समानुपातिक तरिकाले जाने या चाहिँ नि कसरी जाने भन्ने सल्लाह गरौँ भनेर।
त्यही त यहाँ त
फेरि कत्रो वडाले चाहिँ धेरै चलायो भन्ला फेरि भनेर क्या, भोलि फेरि तपाईँ हामी नै फेरि बार्नु नपरोस् भनेर।
म अलिकति बोलेँ है हजुर। यो एक वाडा एक पूर्वाधार कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको यो हाम्रो अलिकति मेयर साहबले पनि कुरा राखिहाल्नुभयो।
यहाँ अलिकति कन्फ्युजन भयो, कसैमा 7 कसैमा 8।
यो भौगोलिक क्षेत्रको आधारले 20 नम्बर वार्ड चाहिँ अति नै ठुलो क्षेत्र भएकोले गर्दाखेरि मैले यहाँ निवेदन पनि पेस गरेको छु।
ठुलो छ
त्यो एउटा हाम्रो तिनटे डाँडाको बाटो हुँदै एउटा चाहिँ के अरे यो साबिक 7 नम्बर 1 नम्बर वार्ड जस्तै 2 नम्बर वार्डको जनताहरू चाहिँ वडा कार्यालयमा आउनको लागि त्यहाँनिर एकदम जोखिम मोलेर आउनु परिरहेछ। त्यो एउटा त्यो टोड्केदेखि यसरी आउने बाटोमा चाहिँ ठुलो पहिरो गएर तपाईँको त्यो बाटो चाहिँ तपाईँको एउटै पनि नरहने गरी बाटो पहिरोले बगाइ लगिदिइरहेछ। त्यो बाटोमा तपाईँको हाम्रो चाहिँ के अरे नगरकै प्राविधिक लगेर अस्ति मैले चाहिँ नि लगत इस्टिमेट पनि गराउँदाखेरि कम्तीमा 20 लाख रुपियाँको चाहिँ के अरे लागत इस्टिमेट निकालिदिनु भएको छ।
20 लाख
अब अहिले हेर्दाखेरि तपाईँको यहाँ मैले हेर्दा 8 लाख जतिको मात्र यहाँनिर बजेट चाहिँ भइरहेको रहेछ। त्यसले गर्दाखेरि अलिकति यहाँ चाहिँ नि के अरे म सबै वडा अध्यक्षज्यूहरूलाई होइन सबै चाहिँ नि के अरे एउटा म उपमेयर मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, यो चाहिँ अलिकति यसलाई चाहिँ मध्यनजर गरेर हेरेर हाम्रो चाहिँ नि के अरे केही अलिकति राहत चाहिँ गराइदिनु पर्यो भन्ने राखेँ।
हो। त्यही कुराहरू इम्पोर्टेन्टली आज यहाँ छलफल गरौँ होइन। अब यहाँ तपाईँहरूले के भन्नुहुन्छ त्यही कुराहरू पारित गर्ने हो।
अलिकति 4 देखि नै कुरा राख्ने भयो कि यो अस्ति यो कुरा उठेकै 20 र 4लाई सम्बोधन नभएपछि हामीले कुरा उठाएको थियौँ होइन। कतिपय वडामा चाहिँ कुरा अरू योजना पनि परेको छ, अघिल्लो बजेटबाट पनि परेको छ नि त। तर 4 र 20 नै जिरोमा थियो, 5लाई पनि परेको छ। उहाँलाई मैले त्यो भन्नु पनि खोजेको होइन, नपर्नु भनेर पर्नुपर्छ। तर हामीलाई 20 र 4लाई कम पैसा हाल्नुभयो। अब यसमा हामी बखडा गर्नुभन्दा पनि उहाँकै जस्तो विनम्र अनुरोध, अब यहाँ उपमेयर साहब पनि हुनुहुन्छ, यो 8 लाख रुपियाँ हालिदिनु भएछ, त्यसमा केही छ त्यस्तो मिल्छ मिलाउन सकिन्छ भने बजेट अलिकति बढ्नुपर्छ भन्ने मेरो पनि माग हो 4 नम्बरमा। किनभने अस्तिको त्यो कति 3 करोड कतिमा चाहिँ बजेट विनियोजन गर्दा त्यो हाम्रो 4लाई छोएको छैन, त्यसले भेटेको छैन। जस्तै 6लाई भेट्यो, 10लाई भेट्यो, 15लाई भेट्यो, 5लाई पनि दिएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई 4लाई चाहिँ नभएको हुनाले मैले चाहिँ कुरा गरेँ।
मेयर साहब
हजुर,
अलिकति कुरा राखौँ।
तपाईँले कुरा नराखेर कसले राख्छ त अध्यक्षज्यू? ल राख्नुहोस्।
यो हामी चाहिँ विगतको डेलिगेसनको पनि कुरा छ, त्यसलाई पछि राखौँला। यो कार्यपालिका, धरानको स्थानीय सरकार, अनि हामी छिनछिनमा कुरा फेर्ने, छिनछिनमा निर्णय गर्ने। हामीलाई उपमेयरज्यूले के भन्नुभएको थियो भने नगर स्तरीय योजना हामीले वार्डको समस्या थुप्रै पठाएका छौँ, हाम्रो परेन
होइन, हामीले चाहिँ कुन चाहिँ चेन्ज गऱ्यौँ र अहिले नै कुन चेन्ज भयो त?
होइन। अनि उपमेयरज्यूबाट के आयो भने यो चाहिँ नगरले गर्छ, तपाईँहरू एउटा योजना पठाउनुहोस् भनेपछि हामीले साथले पनि शुक्रपथको जो उपमेयर आफै हिँड्नुहुन्छ त्यो सडक पठायौँ। अहिले भागबन्डा भएको छ कता कता हामी होइन त्यही त यो अंश होइन, अंश बापत हो कि नगर परिषद गर्दा धेरै हल्ला गरे अनि 9 वार्डलाई चाहिँ पर्यो, 11 वार्ड चाहिँ बाइपास भयो भने सुनिएको थियो उपमेयरज्यूबाट भनियो।
त्यसो भने तपाईँले उपमेयरलाई सोध्ने हो नि त, मेयरज्यू भन्नुभयो नि त, ए ठिक छ, एड्रेस गर्नुभयो हो, सभामुख महोदय भन्नुभयो हो, ठिकै छ।
यसलाई चाहिँ हामीले अब पूर्वाधारमा लगेका छौँ भन्ने भयो। अहिले 7 लाख, 8 लाख, 12 लाख दामा साइज गर्दा हामी नगर बनाउन सक्छौँ यो 5 वर्षमा। हामी एउटा डिसिसन गर्छौँ कुन कुन क्षेत्र, ठिकै छ, 7 लाख कुनै पनि बजेट नदिनुहोस्
त्यही त
यसो गरौँ।
अर्को वर्ष, तर के काम गरेर जाने त्यो त आउनु पऱ्यो नि। हिजो सल्लाह भयो
होइन, त्यो जुन छ नि हाम्रो, मैले भनेको चाहिँ जुन हाम्रो 1 करोड 90 लाख भन्नु होइन, 1 करोड 90 लाख जुन एउटा कमन बनाएर राखेका छौँ, त्यसलाई चाहिँ हामीले कसरी विनियोजन गर्ने भने क्या भोलि त्यसमा अन्डरस्ट्यान्डिङ गरेर जाउँ हामी।
होइन, हिजो त 9 वार्डलाई गरिएको छ होइन मेयर साहब, हिजो 9 वार्डलाई गरेको छ, 11 वार्ड छुटे भनेर 1 करोड 90 लाख हालियो। उमेर चाहिँ भए केही न हो, तपाईँहरू योजना पठाउनुहोस्, नगर कार्यपालिकाले गर्छ है भनेर त उमेरले भन्नुभएको हो।
अब म थोरै विषयवस्तु राख्छु ल यो बारेमा। यो अहिले पूर्वाधार एक वडा एक पूर्वाधारको सवालमा यो कसरी जन्मियो र यो कसरी छलफल भयो र यो के के भयो भन्ने कुराको अलिकति फेरिस्ता राख्दा तपाईँहरूलाई प्रश्न हुन्छ। उपमेयर भन्दै हुनुहुन्छ, ठिकै छ। अब छलफल त्यतिखेर बजेट निर्माणको सवालमा केही छलफलहरू भएका हुन् होइन, अब विभिन्न एङ्गलबाट छलफल भएका छन् र सबै मनोविज्ञानलाई जोड्ने हामीले प्रयत्न पनि गऱ्यौँ। नगर गौरवको आयोजनाहरू कानुनको सवाल, नपरेका सवाल वा छिटपुट अरूलाई सम्बोधन गर्ने सवाल भनेर विभिन्न खालका बहसहरू चल्दाखेरि हामीले यो 190 को कोष खडा गरेर त्यो कोष मार्फत सबै वडालाई दामासाही ढङ्गले सल्लाह गरेरै बजेट दिएर चाहिँ नि वडाकै सिफारिसमा वडाले जुन वडामा जुन क्षेत्रमा आफूले गर्ने हो त्यही सिफारिस लिएर त्यो आधारमा हामीले चाहिँ यो कार्यान्वयन गर्ने भन्ने शर्तसहित त्यतिखेर हामी कार्यपालिका के अरे नगरसभाको बैठक जानुभन्दा पूर्व हामीले एक क्षण बसेका थियौँ र एक खालको सहमति भएको थियो। अब त्यो मैले पुनः स्मरण साथीहरूलाई म गराउन चाहन्छु। यसमा फेरि मैले उपमेयरले गरेको भन्दा पनि यो एकजनाको प्रश्न रहेन, अलि सबैले मिलाएर जाउँ भन्ने प्रश्न हुँदाखेरि भएको छलफलको विषयवस्तु रहेको कुरा तपाईँहरूलाई म सर्वप्रथम त जानकारी गराउन चाहन्छु। यसो गर्दै गर्दाखेरि अब कुनै वडाहरूलाई घटी कुनै वडाहरूलाई बढी यस्तो भन्ने प्रश्नहरू पनि त्यतिखेर पनि उठेका थिए। अब यद्यपि अब टेन्टेटिभली नगरसभालाई अनुमोदन गर्नुपर्छ, के अरे नगरसभालाई सम्पन्न गर्नुपर्छ, सफल बनाउनुपर्छ, बजेटलाई अनुमोदन गर्नुपर्छ। सामान्यतः वडाहरूका छिटपुट केही योजनाहरू पऱ्यो भने यहीबाट सम्बोधन गरी जानुपर्छ भनेर यो आकारको विभाजन र चाहिँ नि विन्यासको छलफल चलेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। यसो गर्दाखेरि हजुर हजुर
अलिक कम पनि थियो भन्ने हिसाबले, अलिक कम पनि वार्डमा बजेट अलिक कम पनि त्यो पनि
कम पनि थियो। त्यसो गर्दाखेरि यसले गर्दाखेरि हामीले त्यही ढङ्गले अब हामीले यता चाहिँ नि अरू कोषहरू नगरमा नराखिकन तलको वडाकै भावनालाई हामीले सम्बोधन गरेर तयार गरिएको त्यतिखेरको आकार, त्यतिखेरको आवश्यकताको एउटा आकार हो यो। त्यसले गर्दाखेरि अब यहाँ अहिले
त्यो आवश्यकता अनुसार चाहिँ के के थियो त त्यो एकचोटि सुनाउनु नि त।
त्यतिखेर भएको कुराहरू म तपाईँलाई
खाका के थियो, खाका के थियो त्यो सुनाउनु, त्यो स्वीकृत छ भने ठिकै छ, नत्र समानुपातिकमा जाने कसो गर्ने अगाडि बढिहाल्नु।
होइन होइन, मैले भन्नु खोजेको चाहिँ नगर स्तरीय योजना नपरेको वार्डहरूको लागि भनेर गरियो, योजना मागियो,
ठिक छ होइन,
ए दाजु त्यस्तो होइन
अहिले दामासहित बाँडियो। सातलाई अस्वीकार छ तपाईँ चलाउनु पैसा आवश्यकता छैन भने कार्य सञ्चालन बाहेक सबैले वार्डको पैसा, तर नगर कार्यपालिकाले गरेको निर्णय छिन छिनमा पटक पटकमा चेन्ज हुन्छ भने
यो
म भन्नु जीवनजी
कसरी 5 वर्ष चलाउनुहुन्छ तपाईँहरू?
बधाई
सुन्नु न, यो विषयमा म भन्नु नि, यो मैले चाहिँ के बुझेँ भने नि, जस्तो हाम्रो चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ वार्ड वार्डको चाहिँ जुन एउटा बजेटहरू चाहिँ जुन विनियोजन गर्ने क्रममा चाहिँ अलिकति चाहिँ हाम्रो वडामा पनि चाहिँ प्रत्येक वडामा चाहिँ अलिक बजेट फल्नालाई यसो भयो, ढिस्कालाई यसो भयो, अलिक पछिबाट अलिकति बढाइदिनु पर्छ है भन्ने हिसाब किताबले कुरो गरेर चाहिँ अगाडि बढेको थियो।
अध्यक्षज्यूलाई पनि बोल्न दिउँ।
त्यही हिसाब किताबले चाहिँ यो बजेटहरू चाहिँ आफ्नो आफ्नो वडामा अब के के काम गर्छ अलिकति थपिदिउँ न त, मार्का पनि पऱ्यो होला भन्दाखेरि चाहिँ भन्ने सवालमा अहिले यहाँ यसो हेर्दाखेरि चाहिँ कसैलाई अब सायद भूगोलको आधारमा होला, जनसङ्ख्याको आधारमा होला, अरू के को आधारमा होला, मलाई त्यति थाहा छैन। जहाँ जे जस्तो गए पनि चाहिँ अब यो चाहिँ अब समानुपातिकमा हुनुपर्छ पनि भन्नेवाला पनि छुइनँ म चाहिँ। अब यो चाहिँ अब तपाईँहरूले सल्लाह गरेर चाहिँ अब गर्दाखेरि यहाँ यसो हेर्दाखेरि कतै थोरै कतै धेरै जस्तो पनि देखिन्छ, तर अब कता के हो त्यो चाहिँ म जान्दिनँ।
यही कुरा
तर जे होस् त्यो हिसाब किताबले चाहिँ यो बजेट चाहिँ जुन विनियोजन गरेको छ ठिकै छ जस्तो लाग्छ मलाई।
यो कुरा ठिकै छ त, ठिक छ भने
ल यो अब छलफलकै विषयवस्तु थियो र
यो यसलाई के वाचन गरेर सुनाउनु?
म यो सबैले पढिसक्नु भएको छ, अनुवादन गरिदिउँ न त
गर्नु
ल।
भइसकेको छ।
आज यो सभाका सभाध्यक्ष उपमेयर साहब, सम्पूर्ण उपस्थित हो। हामीले यसो बोल्ने क्रममा भन्दाखेरि हामीलाई समय छुट्याइदिँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। मलाई त्यस्तो कस्तो लागिरहेको छ, सात अध्यक्ष बोलिराख्नु भएको छ, मेयर साहबले क्रस गरिदिइराख्नु भएको छ। यता अर्को अध्यक्ष बोलिराख्नु भएको छ, उपमेयरले बोली क्रस गरिरहेको छ। समय छुट्याइदिँदा ठिक हुन्छ। बोल्ने त 5 मिनट त मैले कन्टिन्यू बोलिसकेर अनि त्यस पछाडि फेरि मेरो राय सुझावहरू सल्लाहहरू मेरो दुखेसो मेरो वडाको कुराहरू सुनेर चाहिँ त्यसरी मेयर साहबले बोल्ने पालो आयो, उपमेयर साहबले बोल्ने पायो, हाम्रो प्रशासन अधिकृतले बोल्ने पालो जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ। अनि म बोलिरहेको छु, मेयर साहबले क्रस गरिदिनु भन्दाखेरि त यो के तर्क वितर्क त्यहाँ सोच पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो आवश्यकता पर्दाखेरि आवश्यकता पर्दाखेरि
आवश्यकता 5 मिनट समय छुट्याइदिँदाखेरि अथवा 7 मिनट समय छुट्याइदिँदाखेरि हाम्रो लागि सक्ने त्यसपछि तपाईँ त हाम्रो नगरपिता हुनुहुन्छ, त्यसपछि तपाईँहरूले हामीलाई दिनुहुन्छ, फिडब्याक दिनुहुन्छ कि नोटिस दिनुहुन्छ कि आक्रोश दिनुहुन्छ कि तपाईँहरूले त्यो समानुभूति दिनुहुन्छ कि त्यो त्यस पछाडि दिँदैन। हामी चाहिँ बुझिसक्नु पऱ्यो, हामी बोल्नु नबोल्दा बिचमा चाहिँ क्रस क्वेसनहरू गरिनु भएन होइन। हामीले पनि त धराने जनताकै लागि नै आएको छौँ यहाँ कार्यपालिकामा।
ठिक छ, पोइन्टमा गइहाल्नुहोस् न।
भन्दा भन्दा फेरि नै मेयर साहबले फेरि गरिदिन्छु। ठिकै छ। यो वडा एक योजनाको विषयमा यो पछि नगरसभाभन्दा अगाडि उपमेयर कोष चाहिँ हामीले यो चाहिँ राख्नु हुँदैन भनेर चाहिँ आएको कोष थियो 1 लाख 30, 1 करोड 30 लाख। त्यो मध्येबाट फेरि उपमेयर कोष हटाएर आएको बजेट हो अध्यक्षज्यू होइन यो चाहिँ। त्यस पछाडि नगरपालिकाको भवनदेखि केही रकमहरू तानेर चाहिँ त्यो चाहिँ तानेर चाहिँ यो वडाको एक वडा एक योजनामा आएको हो बजेट। त्यही होइन मेयर साहब, उपमेयर साहब, त्यही होइन के हो? त्यही बजेट चाहिँ आयो, उपमेयर बजेट चाहिँ हामीले नराखेर त्यो गरेर चाहिँ आएको
कहीँ न कहीँ तानेको
घटाएको छ भनौँ न, घटाएको।
बजेट हो। अनि त्यो एउटा योजना एउटा वडा पछि एउटा योजना भनेर आएको थियो। अनि त्यसलाई चाहिँ अब लुकेसो गर्दाखेरि मलाई पनि ठिक छ यो वर्षको स्वीकार छ होइन। हामीले सबैलाई 7 लाख 8 लाख 10 लाख बनाएको छौँ, भूगोलको आधारमा जनसङ्ख्याको आधारमा बजेट गरेको छ 20 वडालाई। त्यति छ म वडा नम्बर 10को धराने जनताहरूलाई स्वीकार छ यो बजेट। तर अब आउने आर्थिक वर्षमा 80-81 सालको वर्षमा चाहिँ वडा नम्बर 10को एउटा आग्रह छ, एउटा पार्क बनाउने योजना छ धराने जनता धरान 10को लागि। त्यसको लागि चाहिँ बहुवर्षीय योजनामा चाहिँ त्यसको लागि चाहिँ अहिले नै म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई एकदम। अनि यो वर्षको चाहिँ म 10 वर्ष 10 लाखले त केही पनि पुग्दैन योजना पूर्वाधारमा, तर आगामी वर्षमा चाहिँ अहिले नै मैले प्रस्ताव राखेँ, प्रशासन अधिकृत हुनुहुन्छ इन्जिनियर सुरज सरलाई पनि भनेको छु, त्यहाँ पार्कको लागि मैले डिपिआरको लागि पनि इन्जिनियर सरलाई पनि भनिसकेको छु, मेयर साहब उपमेयर साहबलाई पनि भनेको छु। अग्रिम अहिले 79-80को आर्थिक वर्ष चलेको छ, 80 र 81 सालको आर्थिक वर्षमा चाहिँ वडा नम्बर 10को चाहिँ अहिले नै एकदम आग्रह बिन्ती बिसाउन चाहन्छु।
मेरो त म बिचमा छु। मैले नगर परिषद चलिरहँदा हामीले कुरा गर्दा नगर स्तरीय योजना कतिपय ठाउँमा परे कतिपय परेनन्, त्यो जानकारी पाए हुन्छ। वास्तवमा हामीसँग समस्या सानो पैसा ठुलो समस्या छ, तर नगर स्तरीय योजना पार्दा कसैलाई पाका कसैलाई पाका पऱ्यो कि भन्ने हामीसँग सडकका, मैले यही कार्यपालिका बैठक उठाएका थिएँ, तिनकुनदेखि विजयपुर जाने रेडक्रस जाने सडकसम्म आगन्तुकहरू पाहुनाहरू आउँदा सडकका खाल्डाखुल्डी बाँकी छन् भनेर भनेको थिएँ, तर त्यसलाई पुर्ने भनेर त्यस्तो कुनै आएन। त्यसमा हामीले एउटा पठाएका थियौँ। यो योजना पठाउनु कि पैसा दामा बाँडेर नगर कार्यपालिकाको स्तरलाई तल झार्ने। हिजो नगर स्तरीय परेकालाई पनि यो पऱ्यो, हिजो एउटा पनि नपरेलाई पनि बाँडफाँड भयो। हामीलाई पैसा होइन, योजना पठाउँछ हामी। जस्तो उपमेयरज्यू शुक्रपथ हाइवेदेखि बुद्ध मार्गदेखि वडा कार्यालय जाने सडक अहिले एक्सटेन्ड हुने सम्भावना छ। हामीले त्यो पठाएको, त्यो सहर होइन, हामी सहरीकरण भनेर अघि वडा छुट्यायौँ, अनि यो सबै वडालाई गर यो चित्तलाई दिएको छ भनेर दामर्श गर्दा भोलि मेरो बेलुकी कि हाम्रो जित्छ।
अब अध्यक्षज्यू नि अलिकति फेरि फेरि काट्नु हो भन्नुहुन्छ होला, हो यस्तै हुन्छ क्या, आवश्यकता परिहाल्छ होइन।
म अलिकति
होइन, भन्नु खोजेको मैले के भने तिनकुनेदेखि माथिसम्म जो आगन्तुकहरू पाहुनाहरू आउनुहुन्छ,
म बोल्नु तपाईँहरू बोल्नु, म बोल्छु।
मेयर साहब
बाहिरको मान्छे आउनुहुन्छ, उहाँहरूलाई सहरमा प्रवेश गराउँदा घर सहर देखाउने कि नदेखाउने? मैले पैसा मागेको होइन, मैले योजनामा काम गरिदिनुहोस् भन्नु खोजेको हो। यो पैसा बाँडफाँड गरेर पठाउनु नै नियत खराब छ। योजना माग्नुहुन्छ अनि फेरि पैसा पठाउनुहुन्छ।
अनि यो मेयर कोष उपमेयर कोषमा हाल्दा भइहाल्छ त अन्त।
होइन यस्तो एकछिन ल, अलिकति अब हामी तपाईँ सबैजनाले के चाहिँ बुझ्नु पर्यो भने नि, सबै वडालाई विकास चाहियो है। म 18मा बस्छु, 18मा आयो हुन्थ्यो भन्छु, त यो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ होइन अध्यक्षज्यू, 18मा भए हुन्थ्यो।
म त मेयर कोष र म त मेयर साहब र उपमेयर कोषमा हुन्छ नि, गर्दा हुन्छ।
अब उहाँ 15मा हुनुहुन्छ, 15मा भए हुन्थ्यो। अब हामीसँग के छ भने नि, सीमित के छ भने यो सबै कुरा चाहिँ सीमित स्रोत भएको कारणले गर्दा होइन, कि त हामीले अब गोला प्रथा गरेर चाहिँ यसो हल्लाउने अनि सबैमा 0 लेख्ने, एउटा मात्रै 1 लेख्ने, जसले 1 टिप्छ त्यही वडामा चाहिँ तपाईँको चाहिँ
यत्रो बसेर छलफल गर्दा पनि हुन्छ नि।
होइन नि मेसा, बरु यो सबभन्दा राम्रो 4 नम्बर बुँदामा लाँदा हुन्छ यो पैसा।
गर्ने गर्नु पर्यो होइन।
होइन, एकछिन
बाटो निर्माण तथा मर्मत सम्भारको उपकरणमा लानुहोस् यो पैसा, सबभन्दा बेटर हुन्छ क्या।
म एउटा कुरा मेयर साहब सभाध्यक्ष
यसै गर्दा पनि नहुने, उसै गर्दा पनि तर छलफल गर्नुहोस् है, म चाहिँ बोलिनँ ल, यो विषयमा म
म एउटा कुरा सबै
मेयर साहब, हजुर ठिक कुरा हो।
बोलिनँ।
यो पैसालाई अघि हामीले सामग्री किन्यो भन्नु धरानका खाल्डाखुल्डी पुर्ने भनेर हाल्नु न। हामीले काम
सबैभन्दा
ठिक छ, लैजाऊ साथी हो, हाम्रो माथि त्यो पहिरो गएको ठाउँमा तिमीहरूको उपकरणले काम भएन भने चाहिँ ठिक हुँदैन।
सबैभन्दा कुरा राख्नु चाहेको मैले 1 करोड 90 लाखको कुरा हो। हामी सबै दानाशाही बाँड्नुभन्दा हाम्रो बाटोहरू सबै वार्डमा तालपुले कामहरू बाँकी छ। जीर्ण अवस्थामा छ भने त्यो 1 करोड 90 लाखले हामीलाई इक्विपमेन्ट्स किन्दाखेरि के के सम्म किन्न सकिन्छ, यो बजेट चाहिँ कसैलाई पनि बाँडफाँड नगरिकन एकै ठाउँ राखेर त्योभन्दा इक्विपमेन्ट्स किनौँ। 30 करोड 30 लाखमा सानो रोलर पाउँछ भन्नुभएको थियो, त्यो पनि पास गरेको छौँ। अरू इक्विपमेन्ट्सहरू किनौँ। यो 1 करोड 90 लाख यसैमा राखेको
धनबहादुरजी
हाम्रो के के खाता पुग्छ त्यहाँ?
तपाईँहरू रोलर लगेर कुदाउनु थियो, माथि डाँडा पुर्याइन तल झार्दिनु।
होइन, अघि इक्विपमेन्ट्स किन्ने सम्बन्धको विषयमा त
यही हो, अगाएकोले डाँडाभरि खाउँ, भगाएकोले डाँडाभरि जाउँ भन्ने कुरो उखान छ नि, त्यही हो। मान्छेलाई उहाँ झोलुङ्गे पुल के अरे पैताला हिँड्ने बाटो छैन। अहिले इक्विपमेन्टको कुरा हुन्छ। तपाईँ 20 नम्बर वार्डको वार्ड अध्यक्षको कुरा सुन्नुहोस् त, कस्तो कालो लाग्दछ। त्यहाँको मान्छे चाहिँ के अरे उहाँ चाहिँ के अरे भालढुङ्गा जाँदाखेरि चाहिँ खाजाभुजा बोकेर जानुपर्छ, चिउरा बोकेर जानुपर्छ त्यहाँ। त्यो अवस्था देखेर चाहिँ हामीले मनन गरेका छौँ। 4 नम्बर वार्डको चाहिँ तपाईँको स्वास्थ्य केन्द्र जानुहोस् त, अहिले एक दिन दिनभरि खाजा बोकेर जानुपर्ने स्थिति छ। त्यो अवस्था चाहिँ मध्यनजर नगरेर अनि त्यहाँ सहरभित्र दुईवटा खाल्टाको लागि भनेर चाहिँ उ गरेर हुन्छ। समय आउँछ।
यो बाटो ल्याइएको हो। पहिला एउटा कुरा बोल्नुभयो, पछि
गोरेटो त कम्ती निकालिदिनुहोस्।
अब यहाँ सुन्नु न अध्यक्षज्यू, फेरि मान्ने मान्दैन त अनि हुन्छ नि, उहाँ त फेरि अनि हरेक कुरामा
नगरको विकास हुन्छ,
नगरको कुरो जान्दिनँ, मेरो गौरामारी के गर्नुहुन्छ त्यो भएन भने साथीहरूले कुरो हुन्छ।
होइन, पैसाको धेरै विवाद आयो होइन।
होइन हौ।
तपाईँले के गर्नु पर्यो भने पुरानो तपाईँको 5 सेना 20 बादल गरिदियो पैसा।
हो, बरु त्यो लानुहुन्छ भने लानुहोस्।
किन कसैलाई विवादै हुँदैन यो, किनकि त्यहाँ खाल्टा खुल्टी छन्, पाखा पाखा छ, पहिरो ठाउँ छ, बनाउँछन् होइन। यो पैसा विवाद यहाँ तपाईँको नगर
तपाईँहरू मिलाउनुहोस् है, हामी बोलेनौँ यहाँ, मेरो उपमेयर बोलेन अब तपाईँहरूले मिलाउनुहोस् ल।
त्यसो भए लानुहोस्।
तपाईँले गम्भीर रूपमा सोच्नु
4, 5, 6 र 20ले लान्छ भने त्यो तयारी छौँ हामी।
20जनाको वडा अध्यक्षलाई लिएर म जान्छु, हाम्रो गाउँ हेर्नुहोस् खाल्टा कस्तो छ, अवस्था कस्तो छ, तपाईँहरू जानुहोस्।
अब बोल्ने त भनेको तपाईँहरूले पालो दिन आँट्नु भएन।
सिस्टमै भएको छैन त यहाँ एकजनाले बोलिसक्यो अर्कोले बोलौँ, तपाईँको भेडा बाख्रा जस्तो हुन्छ त्यो हामी एउटा उसमा बसेको लाइभ भइरहेछ कार्यक्रम, यस्तो कार्यक्रम त हुँदैन नि त।
उहाँलाई बोल्न दिउँ, उहाँलाई बोल्न दिउँ है।
बैठक अध्यक्ष उपमेयरज्यू, सहायता मित्रहरू सबैलाई अभिवादन छ, नमस्कार छ। यो कार्यपालिकाको बैठक भनेर आयो, झुक्केर लोक दोहोरीमा सुन्न छिरे जस्तो लाग्छ। कार्यपालिकाको बैठकै बनाऊ। म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु। म नेतृत्वलाई विशेष प्रश्न गर्छु, भोकाका मान्छेहरूलाई 2-3 दिनदेखि भोकाएर चाहिँ खरिएका मान्छेहरूलाई एक भाँडो भात ल्याएर, न अपुग भात ल्याएर तिमीहरू बाँडेर खाऊ, अब तिमीहरू मिल, हामी बोल्दैनौँ, तिमीहरू मिल भन्यो भने के हुन्छ? त्यहाँ चाहिँ नि हाम्रो सिद्धान्त के हो भने बाँच्नका निम्ति चाहिँ नि लडाइँ हुन्छ। त्यो जो सङ्घर्षबाट चाहिँ त्यसले जो सङ्घर्ष गर्छ त्यो मात्रै बाँच्छ। यो चाहिँ तपाईँको नियम हो, यो चाहिँ त प्रकृतिको नियम हो। त्यो घरभित्र परिवारभित्र हुन्छ, त्यो समाजभित्र हुन्छ, यो कार्यपालिकाहरूभित्र पनि हुन्छ। यसको चाहिँ जिम्मेवार तपाईँहरूको। किन भन्दाखेरि हामी जहिले पनि नीति विधिको कुरा गरिरहेका छौँ। तपाईँको सबै कुरा बराबर हुन्छ। नेपालमा 17वटा जिल्ला छन्, सबै बराबर छन्। जनसङ्ख्याको कुरा होला, भूगोलको कुरा होला, कुनैमा 4 क्षेत्र होला, कुनैमा 6 क्षेत्र होला। मोरङलाई किन चाहिँ तपाईँको 1 नम्बर चाहिँ जिल्ला भनेको, सुनसरीलाई किन चाहिँ तपाईँको चाहिँ सहसचिव पाइन्छ भनेको सिडिओ, नभए सेक्सन अफिसर सिडिओ पाइँदा हुन्छ नि त। धरान महानगरपालिकाको किन सहसचिव पाइन्छ भनेको चाहिँ कार्यकारी प्रमुख, यसको ग्रेडिङ होला नि त। वार्डको पनि ग्रेडिङ छ, ग्रेडिङ छ वार्डको।
यहाँका जनसङ्ख्याको कुरा छ, भूगोलको कुरा छ, त्यहाँको आधारभूत आवश्यकताको कुरा छ, 20 र 5 को चाहिँ तपाईँको जनताको आवश्यकताको कुरा छ, 4 को कुरा छ, होइन? हामी चाहिँ पूर्व धरानका वाडाहरूले चाहिँ पुतली लाइन र चाहिँ तपाईँको चाहिँ तिनकुने र चाहिँ माथि चाहिँ शिवधाराको चाहिँ कालो पत्रे मात्रै हेर्दा हुँदैन। त्यो चाहिँ बगर पनि न्याय पाउनुपर्छ, बगरलाई न्याय गर्ने नाममा चाहिँ त्यो कालो पत्रे पनि सकिनु हुँदैन। त्यसका चाहिँ विधि र नीतिभित्र चाहिँ यो चल्नुपर्छ कार्यपालिका। मैले अस्ति पनि एउटा अनौपचारिक छलफलमा उपमुख्यमन्त्रीलाई भनेको थिएँ, गाउँघरमा खसी काटेर भाग लगाए जस्तो तपाईँको चाहिँ 7 र 8 5 र 8 यो विधि के हो भनेर सोध्नु केही पनि होइन। यो मनखुसी विधि, यो चाहिँ नि मपाइतो विधि कति चल्छ यो कार्यपालिका? हामीले चाहिँ नि एउटा विधिमा लगेको भए आज कोही बोल्न पाउँथ्यो? आज 30 करोड पैसा, 31 करोड पैसा हामीले विधिमा लग्यौँ, कोही बोल्न पायो? विधि छ भने मान्नु पर्यो। यो राज्यको नागरिक हैसियतले, यो कार्यपालिकाको सदस्यको हैसियतले विधि मान्नु सबैलाई पर्छ, सबैले विधि मान्न पर्छ। अब अहिले अलिअलि बोल्दाखेरि, लडाइँ गर्दाखेरि, टेबल ठोक्दाखेरि, गार्ना मुरो गर्दाखेरि 3-4 लाख बढिहाल्छ, एउटा बाटो बढ्छ, त्यो त म पनि गर्छु, अर्को पनि गर्छ। यही एजेन्डामा चाहिँ त भए बस्न सकिन्छ। हामीले चाहिँ तपाईँको यो विधिमा बाँडेको, हामी विधिमा बस्नुपर्छ भनेर तपाईँहरूले चाहिँ छलफल गरिदिएको भए आज यो समस्या आउँदैन थियो। सबैलाई धेरै लान मन छ। ऊ अघि भन्नुभयो चाहिँ पूर्व विष्णुपालको लान मन छ, पूर्व पाँचका लान मन छ, पूर्व धरान लान मन छ। त्यहाँ चाहिँ प्रत्येक आफ्नो वार्ड बनाउन मन छ, सबैलाई चाहिँ आफ्नो वार्ड बनाउँ भन्ने छ। किनभने वार्ड अध्यक्षले त आफ्नै वार्ड बनाउने हो, होइन? अझ कार्यपालिका सदस्य कुन वार्डबाट आउनु भएको छ त्यहाँ अलिअलि भए हुन्थ्यो भन्ने हुन्छ। त्यो स्वाभाविक हुन्छ। मेयर साहबले अघि भन्नुभयो भूगोलमा यहाँ बस्छु मलाई त्यो बनोस् भन्ने छ, त्यो स्वाभाविकै हुन्छ। मेयर साहब 15 को भूगोलमा हुनुहुन्छ, मेरो वार्डमा अलिअलि यसो भए हुन्थ्यो भन्ने हुन्छ। त्यो मनभित्र सामान्य कुरा हो, त्यो चाहिँ हरेक आम नागरिकमा हुन्छ त्यो। तपाईँ पनि यो मुलुकको आम नागरिक त्यो छ। त्यसो भएर म यहाँहरूलाई विनम्र आग्रह गर्छु, त्यो तर्कसङ्गत ढङ्गले भन्नु पऱ्यो। बराबरीहरू के बराबरी हुने, कसरी बराबरी हुन्छ, के आधारमा बराबरी हुन्छ, होइन? बराबरीको अर्थ के हो, होइन? यता दिउँ यताको अर्थ के हो, उता दिउँ उताको अर्थ के हो? यस्तो हुन्छ कहीँ? यसलाई विधिमा पद्धतिभित्र लानुपर्छ। हामी चाहिँ अहिलेसम्म यो कार्यपालिका किन नभए चाहिँ हामी यत्रो चुनाव पनि गर्थ्यौँ त, 30 जनाको कार्यपालिका हुने, यसले विधिमा लाने, यसको बैठक बस्ने, निर्णय गर्ने, यस आधार किन हामी बनाएको त भने धरान मात्रै होइन, यहाँ रहेका 753वटा चाहिँ स्थानीय तहलाई विधि र पद्धतिले चलाउँ भन्ने हाम्रो अभियान हो नि त। त्यो अभियानभित्र हामी बस्नु नबस्ने, हामी केही त दोस्रो कार्यक्रममा छौँ। यसो हेरो चाहिँ तपाईँ साथीहरू जहिले गर्नुहुन्छ, यताबाट बोल्दैछ उताबाट बोल्दैछ, उसले उसलाई गर्दैछ। हाम्रो व्यक्तिगत कुरा केही छैन, हेर्नुहोस्, सबैको सम्बन्ध सुमधुर छ। हाम्रो व्यक्तिगत चाहिँ आग्रह पूर्वाग्रह केही पनि छैन। हामी सबैको सामूहिक प्रयास के भन्दाखेरि धरान बनाउने प्रयास। हाम्रो लडाइँ कहाँ भन्दाखेरि धरान कसरी राम्रो बनाउने भन्ने विषयमा चाहिँ छलफल मन्थन हो। अझ उत्कृष्ट छलफलबाट चाहिँ उत्कृष्ट चाहिँ योजना कसरी आउँछन् भन्ने विषय मात्रै हो नि त। हाम्रो व्यक्तिगत त केही छैन होला, पूर्वाग्रही भएर चाहिँ भनिराख्नुपर्ने आवश्यक पनि छैन। र चाहिँ बोल्दाखेरि हामीले चाहिँ अलिकति हामी जतिका मान्छेले चाहिँ जनताले पत्याएका होइन, चाहिँ तपाईँको कार्यकर्ताले पत्याएका, धरान जनताले पत्याएका मान्छेहरू, निर्वाचित भएका मान्छेहरूले निर्वाचित भएर त आयौँ भनेर हामी बारम्बार भन्छौँ। निर्वाचित भएर आएपछि त्यो गम्भीरता पनि हुनु पऱ्यो नि त। अर्को पनि निर्वाचित भएर आएको होला, यो सबै मान्छे चाहिँ कुनै कुनै प्रक्रियामा निर्वाचित भएर आएका छन्। त्यसै चाहिँ तपाईँको चिट्ठा परेर चाहिँ तपाईँको ढोकाबाट छेस्का छेस्का आएको छैन, सबै एउटा विधिबाट आएका छन्, सबैको जिम्मेवारी छैन। त्यसो भएको हुनाले विधिमा चाहिँ यो कार्यपालिका जानु जरुरी छ। यो पैसा विधिमा जानुपर्छ। विधिले 1 लाख पर्छ भने 1 लाख मान्न तयार छौँ हामी, विधिले पर्दैन भने नमान्न पनि तयार छौँ। कसैको दया कृपा, कसैको अनुकम्पा आवश्यक छैन। विधि र पद्धतिभित्र यो बजेट बाँडिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु।
म यो नजुत्ने राखेँ